बुवा, मलाई हजुरबुवाले यस्तो गर्नुहुन्छ। त्यसपछि बुवाले सोध्नुभयो, कस्तो गर्नुहुन्छ अरे? अनि उसलाई बुवाले पनि रेप गरे। ऊ इज्जतको पहरेदार, म इज्जतको बन्द एउटा खाम। उडान। बुवाले, आमाले अनि यो समाजले उसलाई भनेको छ, तेरी बहिनीको रक्षा गर्नु। उसलाई प्रष्ट थाहा छ कसरी निभाउने हो यो जिम्मेवारी। उसका शङ्कालु नजर मेरो वरिपरि घुमिरहन्छन्। म को केटोसँग हिँड्छु, मेरा केटा साथीहरू को को छन्, अनि मेरो को केटी साथी राम्री छ, उसलाई यो सब बुझ्नु छ। उसले मेरो रक्षा गर्नुको अर्थ मेरो परिवारको इज्जत जोगाउनु छ। ऊ इज्जतको पहरेदार, म इज्जतको बन्द एउटा खाम। मेरो दाजु मलाई बुझ्नभन्दा धेरै बढी मलाई बुझाउन खोजिरहन्छ, तैँले यसो नगर्नु, तँ यो ठाउँमा नजानु, तैँले यस्तो मान्छेको सङ्गत नगर्नु, आदि आदि अनेक अनेक। उसको आँखामा मेरो खातिर सधैँ एउटा त्रास दौडिरहेको देख्छु। मेरो दाजु अखबारका पृष्ठहरूमा बलात्कारको खबर पढेपछि खुब डराउँछ र निन्याउरो भएर हेर्छ मलाई त्यो माया लाग्दो अनुहार। मैले कतिपटक मेरो दाजुले बन्द कोठाभित्र आफ्ना साथीहरूसँग छिल्लिएको वैशालु गफ गरेको सुनेकी छु। मेरो दाजु मेरो होइन, म हिँड्ने बाटोको रक्षा गर्छ। होइन होइन, मेरो बाटोको पनि होइन, ऊ मेरो यात्राको रक्षा गर्छ। सायद यात्राको पनि होइन, त्यो यात्रामा आइपर्ने गलत नजरहरूको रक्षा गर्छ। र अन्तत ऊ मलाई नहिँड्न भन्छ र मेरो रक्षा गर्छ। मेरो दाजुले राम्ररी बुझिसकेको छ, उसले मेरो रक्षा गर्नुको अर्थ मेरो उडानको रक्षा गर्नु छ। म ऊ जत्तिकै स्वतन्त्र एउटा पक्षी। यो कविता मैले कहिले लेखेँ भन्ने मलाई नि ठ्याक्कै चाहिँ याद छैन, तर यस्तो लाग्छ मैले समाचारमा सुनेको थिएँ या पत्रिकामा पढेको थिएँ, मलाई त्यस्तो लाग्छ काभ्रेकी एकजना नानी थिइन्, एसएलसी दिइसकेर विष खाएकी। कारण पहिला हजुरबुवाले लामो समय उसलाई बलात्कार गर्नुभयो। उसले आफ्नो आमालाई यो कुरा भनी, आमाले समाजले थाहा पाउँछन् भनेर कुरा लुकाउनु पर्छ भनेर उसँग कुरा लुकाउन, समाजसँग कुरा लुकाउन खोज्नुभयो। उसले कुरा लुकाइ नै रहे। उसको बुवा विदेशमा हुनुहुन्थ्यो। एक दिन बुवा विदेशबाट आउनुभयो र उसले बुवालाई भने, बुवा मलाई हजुरबुवाले यस्तो गर्नुहुन्छ। त्यसपछि बुवाले सोध्नुभयो, कस्तो गर्नुहुन्छ अरे? अनि उसलाई बुवाले पनि रेप गरे। उसले एसएलसी दिइसकेपछि सायद रिजल्ट आउने दिन थियो या के थियो त्यो ठ्याक्कै चाहिँ मलाई थाहा भएन, तर उसले विष पिइदिए।
अहिले ऊ रक्षा नेपालमा बाँची, तर उसले विष पिउनु अगाडि लेखेकी थिए सायद यस्तै केही शब्दहरू, मेरो जीवन नर्कतुल्य बनाउने मेरो पिता र मेरो हजुरबुवालाई हदैसम्म कारबाही होस्। देशमा दिनदिनै बलात्कारका घटनाहरू घटिरहेका छन्। अघिल्लो वर्षभन्दा यो वर्ष झन् बढी, यो वर्षभन्दा अर्को वर्ष झन् बढी, झन् बढी, झन् बढी, झन् बढी, झन् बढी बलात्कारका घटनाहरू घटिरहेका छन्। अनि थाहा छैन म के गर्न सक्छु। सायद मैले कविता लेख्न सक्थेँ, मैले कविता लेखेँ एउटा स्वतन्त्रताको विषयमा। कवि सीमा आवास दिदीले भन्नुहुन्थ्यो, तिमीले जति नै सुकै महिलै भएर महिलाकै पक्षमा महिला भएरै कविता लेखे पनि तिमीले त्यो महिलाको एम्बियन्स ल्याउन सक्दैनौ भन्नुहुन्थ्यो। थाहा छैन मैले ल्याउन सकेँ या सकिनँ, तर मलाई जे फिल भयो एउटी केटी मान्छे भएर सोच्दाखेरि मैले यो कवितामा त्यही लेख्ने कोसिस गरेँ।